युगमा आजकै दिन राम र सीताको विवाह भएको दिनको रूपमा हर्षोल्लासका साथ मनाइँदै आइएको छ। जनकपुरको जानकी मन्दिरमा भगवान सीता र रामको विवाह महोत्सव मनाइँदैछ। गंगा सागरमा श्रद्धालुहरू स्नान गरेर जानकी मन्दिरमा पूजापाठ गर्दै विवाह पञ्चमी मनाइरहेका छन्। यसको लागि जानकी मन्दिर भव्य रूपमा सजाइएको छ। जनकपुरमा विवाह पञ्चमीलाई लिएर केही दिन पूर्वदेखि नै वैवाहिक गीतहरू बज्ने गरेका कारणले विवाह पञ्चमीको रौनकता छाएको छ। गोस्वामी तुलसीदासले रामायणमा वर्णन गरे अनुसार जनक नन्दनी सीताको विवाह भएको दिनलाई सम्झेर मिथिलावासीले यस पर्वलाई विशेष महोत्सवका रूपमा मनाउने गर्छन्। त्रेता युगमा मिथिलाका राजा जनकले आफ्नै छोरी सीताको स्वयंवरका लागि राखिएको शिवधनुषलाई अयोध्याका राजा दशरथका जेठा छोरा रामले उचालेर 3 टुक्रा पारेका थिए भन्ने रामायणमा वर्णन गरिएको छ। शिवधनुषलाई भाँचेपछि मार्गशीर्ष शुक्ल पञ्चमीका दिन राम र सीताको भव्य समारोह बीच विवाह सम्पन्न भएको थियो। रामायण अनुसार जनकपुर धामको रङ्गभूमिमा आयोजना गरिएको स्वयंवरमा 56 कोटी देवी देवताको उपस्थिति रहेको विश्वास गरिन्छ। सीतालाई छोरी बहिनीका रूपमा मान्ने मिथिलावासी महोत्सवमा देवी देवताको सहभागिता सशरीर नभए पनि अदृश्य रूपमा हुने विश्वासले हर्षोल्लासका साथ प्रतिछाया जन्तीको आगमनदेखि विवाहसम्ममा सहभागी हुन्छन्। महोत्सव मनाउने क्रममा मिथिलाको संस्कृति अनुसार मटकोर, तिलकोत्सव, स्वयंवर र विवाह संस्कार सम्पन्न हुन्छ। पौराणिक मान्यता अनुरूप राम मन्दिरबाट बाजा गाजा झाँकीसहित भगवान रामको प्रतिमालाई विशेष रूपमा निर्मित डोला सिंहासनमा राखेर रङ्गभूमिमा पुर्याइन्छ। त्यस्तै जानकी रङ्गभूमिमा स्वयंवर विधि परीक्षणको वैवाहिक विधि सम्पन्न भएपछि सीतारामलाई जानकी मन्दिरमा ल्याइन्छ। त्यसपछि मिथिला संस्कृति अनुसार विवाह सम्पन्न हुन्छ। यस अवसरमा निस्केको भगवानको डोला शोभायात्रामा राज्यका विभिन्न स्थान लगायत सीमावर्ती भारतीय क्षेत्रका श्रद्धालु भक्तजन समेत सहभागी हुने गर्दछन्।
जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दासले दिउँसो 1 बजे स्वयंवर र 8 बजेदेखि वैवाहिक कार्यक्रम आयोजना हुने जानकारी दिए। उनले नगर परिक्रमा, पुष्प वाटिका, धनुषमा ताँदो चढाउने काम र विवाहको टीकाटालो कार्यक्रम अहिले पनि गर्दै आइरहेको बताए।
पञ्चमीमा जति पनि विधि छन् त्यो रामसँग घटेको घटना जुन त्रेतायुगमा जनकपुर धाममा भएछ त्यो एउटा विधिको रूपमा चाहिँ त्यही प्रसङ्गलाई हामीहरू एउटा सांस्कृतिक र गान बजानका साथ भगवान रामलाई दर्शाउने गर्छौँ। जुन दृश्य अवलोकन गर्दै मान्छे एउटा सङ्गीतको सुमधुरमा पनि आफूलाई आनन्दित हुन्छ। त त्यो नगर दर्शनदेखि हामीहरू प्रवेश गर्छौँ। नगर दर्शन भनेको भगवान राम जब यो सहरमा आउनु भएछन् त पहिला नगर घुम्नु भएछ। त त्यो नगर घुमेको चाहिँ त्यो दृश्य अवलोकन र दर्शनार्थीहरूलाई त्यही अवलोकन गराउँछु जुन भक्तहरू हेर्ने गर्छन्। अर्को दिन चाहिँ पुष्प वाटिका हो, जसलाई गिरिजा महारानीको फुलबारीमा फुल टिप्नको लागि सीताजी जानुभएको थियो पूजा गर्नको लागि र त्यहीँनिर विश्वामित्रजीको गुरुजीको फुल टिप्नलाई रामजी जानुभएको थियो र दुइटै किशोरीजीको र रामजीको त्यहीँनिर भेट भएको स्थल पुष्प वाटिका हो र एउटा संयोग विवाहको त्यहीँ बनिएको थियो। त्यो क्षणलाई हामीहरू देखाउने गर्दछौँ विवाह मण्डपमा। त्यसपछि धनुष यज्ञमा राम स्वयं एउटा भाग लिनुभएछ र उहाँ भाग लिएपछि उहाँकै हातबाट त्यो धनुष टुटिएको हुँदा सीताको हात दिने कुरा हुँदा अब सीता रामको एउटा त्यहाँनिर विवाहको गाँठ बाँधिएछन्, त्यो एउटा दृश्य हामीहरू देखाउने गर्छौँ। अर्को त्यसपछि टिका टालो, तिलक, तिलकोत्सव, यो ती अरू अरू पनि छेका तराईतिर भन्ने गर्छन्। त्यो हामी चाहिँ राम मन्दिरलाई त्यो त्यति बेला अयोध्याको पक्ष राम मन्दिरलाई बनाउँछु र एउटा आफैमा राम्रो सांस्कृतिक सजाइएको छु जनकपुरवासीले पनि। र राम मन्दिरमा हामीहरू चाहिँ टिका चढाउन, तिलक चढाउन अहिले पनि जनकपुरमा जाने गरेको छु। त्यसपछि छ हाम्रो तिलक, अनि त्यसपछि आउँछ मटकोरा, जुन सीताजीले स्वयं माटो कुर्नको लागि गङ्गा सागरमा जानुहुन्छ र त्यहाँको माटो ल्याउनुहुन्छ, त्यही माटोले वेदी तयार हुन्छ र अर्को दिन त्यही वेदीमा एउटा त्रिपेक्षण गरेर एउटा गाँठ बाँधिन्छ जुन एउटा विधि छ र त्यहाँबाट त्यो एउटा सुफल योग दाम्पत्य जीवनको प्रादुर्भाव हुन्छ। त्यो चाहिँ वेदीको लागि माटो कुर्ने जुन विधान छ त्यो चाहिँ मटकोरा विधिमा सीताजी जानुहुन्छ। त्यो एउटा मटकोरा एक दिन हुन्छन् कार्यक्रम। त्यसपछि विवाहको प्रमुख दिन छ जुन जयन्ती राम मन्दिरको डोला र जानकीजीको डोला जयन्ती सजिएर राम मन्दिरबाट आउँछ, जानकीजी पनि त्यहाँ रङ्गभूमि मैदानमा जानुहुन्छन् र त्यहाँनिर एक अर्कामा वरमाला कार्यक्रम हुन्छ र परिक्रमा गर्दै राम मन्दिर सहितको डोला जानकी मन्दिरमा आउँछन्। त्यसपछि साँझमा वैवाहिक कार्यक्रम जुन वैदिक रीतिबाट यहाँ भगवान राम र सीताको विवाह जसरी भएको थियो त्रेतायुगमा, त्यही झलक यहाँ अहिले पनि हाम्रो जुन राम सीताको एउटा मञ्चमा विवाहको मण्डपमा चाहिँ पुरै विधि विधानले विवाह हुन्छन्।
रङ्गभूमि मैदानमा वर र वधु बीच हुने गरेको हाँसो, ठट्टा तथा गाउँ गाउँबाट आउने गरेको सीतारामको प्रतीकात्मक झाँकी र लाखौं संख्यामा सम्मिलित भक्तजनको उत्साहले वास्तविक विवाहको रमितालाई उछिनेको हुन्छ। जनकपुरमा प्रत्येक वर्ष हजारौंको संख्यामा श्रद्धालुहरू पुगेका हुन्छन्। जानकी मन्दिर वरिपरि सवारी साधनको प्रवेशमा रोक लगाइएको छ भने मन्दिरमा भिडभाड बढी हुने गरिएको कारणले कुनै अप्रिय घटना नहोस् भनेर सुरक्षाकर्मीहरू व्यापक रूपमा परिचालन गरिएको छ। जनकपुरमा श्रद्धालुहरूको सुविधाको लागि स्वास्थ्य शिविर सहितको आयोजना गरिएको छ भने जानकी मन्दिरमा हजारौंको संख्यामा श्रद्धालुहरूको भिड लागेको छ।